अन्तिम नामावली टुङ्ग्याउने आज अन्तिम दिन छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू हस्पिटलाइज हुनुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना यहाँले गरिराख्नु भएको छ। र आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसदहरूको नामावली निर्वाचन आयोगमा बुझाएर त्यसपछि संसदीय दलको नेता घोषणा गरेर अरू कार्यक्रम अगाडि बढाउने कार्यक्रम रहेको छ। त्यसैको लागि सचिवालय बैठक आज तय भएको छ। यही नै विषय हो, अरू विषयहरू त
सभापतिज्यूको उपस्थिति रहन्छ कि रहँदैन?
यसलाई मैले अहिले भन्न गएँ, सभापतिज्यूलाई कति सहजता हुन्छ, के छ अवस्था, अथवा हामी सभापतिज्यूलाई नै भेट्न जानुपर्छ कि, यो सबै विषय चाहिँ अहिले म भित्र छिरेपछि मात्र थाहा हुन्छ। किनकि गत फागुन 21 गते तय भएको निर्वाचनपछि धन्यवाद जनतालाई, सुझाव सांसदलाई कार्यक्रम अन्तर्गत काठमाडौँ क्षेत्रमा सातका विभिन्न क्षेत्रमा यो कार्यक्रम आयोजना भइराखेको छ र म भर्खरै पनि त्यही कार्यक्रमबाट जनतालाई अनुरोध गरिराखेर केही समय चाहिँ म मेरा सभापतिज्यूलाई भेट्नलाई र त्यसपछि सचिवालय बैठक सकाएर फेरि जोडिनेछु है भनेर बिदा मागेर आएको छु। त्यसकारण मलाई धेरै विषयहरू अहिले यहाँका विषयहरू के भइरहेको छ थाहा छैन, तर यहाँभित्र छिरिसकेपछि अहिले सभापतिज्यूको स्वास्थ्य अवस्था कस्तो छ र यो सचिवालय बैठक हामी यहीँ सम्पन्न गर्छौँ, यहीँ सम्पन्न गर्दै गर्दा सभापतिज्यू यहीँ आउन सक्नुहुन्छ कि हामी भेट्न जानुपर्छ, त्यो तय गरेर यहाँलाई जानकारी गराउनेछौँ।
प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्छ कि?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र वरिष्ठ नेता बालेन्द्र शाहज्यूको सहमति र सहमतिको बुँदा नम्बर 4 यहाँले पढिदिनु भयो भने सबै कुरा स्पष्ट छ।